संहिता उल्लङ्घनका घटनाहरूमा एक्टिभली काम गर्नेदेखि लिएर यो 7 दिन अगाडिदेखि मदिराको बेचबिखन नियन्त्रण गर्ने र चाहिँ 72 घन्टा अगाडिदेखि बोर्डर सिल गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने, त्यसपछि निर्वाचनको दिन, मतदानको दिन बाह्य र आन्तरिक हवाई उडानहरू सुचारू गर्ने र सार्वजनिक यातायातको हकमा 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि 3 थरीका सवारी साधन बाहेक भनेको एउटा चाहिँ अत्यावश्यक सवारी साधन, हामीले त्यो निर्णयमा अत्यावश्यक सवारी साधनभित्र के के पर्छन् भन्ने कुरो खुलाएका छौँ। दोस्रो कूटनीतिक निकायका निलो प्लेटका सवारी साधन र तेस्रो पास भएका सवारी साधनहरू सञ्चालन हुन पाउने र त्यो बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाउने खालको निर्णय भएको छ। जहाँसम्म आन्तरिक र बाह्य हवाई उडानका यात्रुहरूले चाहिँ एयरपोर्टसम्म जान र आउनलाई कसरी सेवा पाउँछन्, यातायात सेवा कसरी पाउँछन् भन्ने सन्दर्भमा आयोगले गरेको निर्णय चाहिँ के छ भने, सिफारिस चाहिँ के छ भन्दाखेरि त्यो कार्यान्वयन गर्ने नेपाल सरकारले हो, तर आयोगले सिफारिस गर्दाखेरि के कुरालाई ध्यान दिएको छ भने टिकट भएको यात्रुले टिकट देखाएपछि त्यो दिन आफ्नो घर अथवा बसोबास गरेको होटलदेखि एयरपोर्टसम्म जानलाई र एयरपोर्टदेखि त्यहाँ ल्यान्ड भएको यात्रुले एयरपोर्टदेखि आफ्नो घर अथवा होटलसम्म जानलाई आफ्नो टिकट देखाएपछि आफ्नो निजी सवारी साधन प्रयोग गर्न पाउने र त्यस्तो अवस्थामा एयरलाइन्सले सवारी साधन उपलब्ध गराउँछ भने पनि त्यसलाई निर्बाध रूपमा चल्न दिने गरी चाहिँ सवारी साधनको व्यवस्था गरिएको छ। त्यसबाट यात्रुहरू जान आउनको लागि त्यति असुविधा महसुस गर्नु पर्दैन भन्ने।